नमस्ते, पिरियडका कुरामा स्वागत छ। म हुँ प्रियंका। आज भने म र सृष्टि दिदी सँगै छैनौँ, किनभने म आफ्नै घरमा छु, त्यो पनि मेरो मम्मीसँग। आज पिरियडका कुरा म मेरो आफ्नै आमासँग कुरा गर्दैछु। मेरो आमाको महिनावारी अनुभव कस्तो छ र उहाँले चाहिँ महिनावारीलाई कसरी लिनुहुन्छ त भनेर दुई आमा छोरीको गफ अब सुनौ। मम्मी, स्वागत छ तपाईँलाई पिरियडका कुरा पडकास्टमा।
Thank you छोरी।
ल मम्मीले आफ्नो परिचय आफै गरिदिनुहोस् न त।
नमस्ते, मेरो नाम देवी बुढाथोकी हो। मेरो घर चाहिँ इटहरी 2 शान्तिनगर।
मम्मीले त पिरियडको कुरा सुन्नुहुन्छ है, सबभन्दा रेगुलर लिसनर नै मेरो मम्मी हो होइन। आज भन्दैन त अब पडकास्टमै तपाईँले पडकास्ट सुन्नु भएको छ नि त होइन, सबै एपिसोड सुन्नु भएको छ, कस्तो लाग्छ हाम्रो पडकास्ट?
सुनिरहेछ, एकदम राम्रो लागिरहेछ। नानीहरूले यो पडकास्ट कार्यक्रम सञ्चालन गरेको सुन्न पाउँदा है धेरै खुसी लाग्छ।
किन किन खुसी लागेको?
किनभने अब यो महिनावारीको बारेमा कति पीडित भइरहेछन् नि त। अब उता के भन्छ दुर्गम जिल्लाहरू हुम्ला जुम्ला
को पनि कुराहरू ल्याइरहेछौँ भनेर मम्मी नर्भस हुनुभएको हो अगाडि माइक राखेर?
कहाँ अनि छैन छैन छोरी।
किन नर्भस हुनुभयो नि त अनि एक्कासी आएर?
अनि अब त्यस्तो राम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि गरेको सुन्न पाउँदा धेरै म खुसी छु नानी।
अनि अब महिनावारी सम्बन्धी जति पनि कुराहरू गर्छौँ नि हामीहरू, अब हाम्रो रीतिरिवाजको कुराहरू होइन, अब कतिपय कुराहरू मान्दैनौँ, मान्नु हुँदैन, यो चाहिँ विभेद हो, यसले चाहिँ भेदभाव गरिरहेछ भनिरहेछौँ नि त।
हजुर, रीतिरिवाज हो।
त्यसमा चाहिँ हजुरको धारणा के छ त्यो पनि भन्दैन न त आज।
पुरानो संस्कारलाई चट्ट छोड्न पनि परिवर्तनमा ल्याउन पनि धेरै मुस्किल पर्दो रहेछ नानी। अब यो पूजा कोठामा जान हुँदैन होइन, छुवाछुत यताउति, अब खाना किचनमा भान्सा कोठामा जान भन्नु हरेक अब त्यो छ नि हाम्रो छुत हुन्छ यहाँ त्यहाँ यस्तो पाप लाग्छ भन्ने कुराहरू छ नि।
छुवाछुत
यो एकैचोटि परिवर्तन ल्याउन धेरै गाह्रो छ। म गर्छु, यसलाई परिवर्तन ल्याउँछु भनेर मुखले त भनिन्छ होइन, अब संस्कार परिवर्तन गर्न निकै गाह्रै हुन्छ।
है। अनि पाप लाग्छ भन्ने कुरा चाहिँ नि मम्मी साँच्चैको पाप लाग्छ त?
बिस्तारै बिस्तारै पाप लाग्छ यस्तो भन्ने कुरा चाहिँ छ कि, तर अब यो होइन जस्तो लाग्छ एक किसिमले हेर्दाखेरि चाहिँ।
किन?
किनभने अब त्यही हो, पुरानै कुरालाई चाहिँ हामी प्राथमिकता दिइरहेका छौँ नि त। जे होस् यो छुयो भने उ गर्यो भने पाप लाग्छ, यस्तो हुन्छ, नराम्रो हुन्छ भन्ने त्यो छाप बसिसकेको छ हामीभित्र होइन। त्यही कुरालाई चाहिँ हामी के भन्छ निरन्तरता दिइराखेका हुन्छौँ, तर लाग्न चाहिँ लाग्दैन नै होला भन्ने छ मेरो विश्वास।
मानिराख्नु भएको। कहिले हजुरले कहिले पनि कहिले आफू महिनावारी हुँदाखेरि, अहिले पनि महिनावारी भइराख्नु भएको छ होइन, 50 वर्ष हुनुभयो, अनि अहिलेसम्म चाहिँ महिनावारी भएको बेलामा अब किचनमा जानुभएको छ कि छैन अथवा पूजा गर्नुभएको के छ त?
हजुर हजुर।
आमालाई, हजुरआमाले यो एपिसोड नसुन्नु भन्नु होला नि त, भनिदिनु न त।
पूजा होइन सुन्नुहुन्छ आमाले पनि होइन, सुनेर कोही ऊ छैन। अब आमा पनि परिवर्तन ल्याउनुपर्छ। सूक्ष्म रूपले हेर्दाखेरि यो अब छुन नहुने नै रहेछ धर्मशास्त्र अनुसार चाहिँ भनेर पनि भनिराख्नु भएको छ नि त आमाले। तर यसलाई परिवर्तनमा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ होइन आमा हजुरले पनि। अनि तर अब जाँदैन, आमा भएकोलाई जान्न। अब आफूभन्दा ठुलो मान्छेलाई चाहिँ ठुलो घरमा हुनुभएको बेला किचनमा म गएको छुइनँ। अब नानीहरू तिमीहरू आफू र म मात्रै भएको बेला चाहिँ म आफै पकाएको छु। अब देउता कोठामा मात्रै गएको छुइनँ।
पाप लागेको छ त?
अहिलेसम्म चाहिँ अब कोही लागेको जस्तो लाग्दैन,
अनि लाग्ने रहेछ कि लाग्ने रहेन रहेछ त अनि?
लागेको छैन होला भन्नु पर्यो।
भनेपछि पाप भन्ने कुरा त होइन भन्ने कुरा भयो नि त होइन।
हजुर।
महिनावारी त सामान्य कुरा हो, यो त सबैजना हुने कुरा त हो नि।
आफ्नो आफू सरसफाइ भएर पकाउँदा ओर्दा केही त्यस्तो फरक पर्दैन। किनभने अब खोइ त अब हाम्रो यो क्षेत्री बाहुन हामी धेरैले चाहिँ मान्छौँ होइन यो परसरीकोलाई छुन हुँदैन भन्ने कुरामा। तर राई लिम्बूहरू गुरुङहरू होइन हाम्रा छिमेकीहरू सब उहाँहरूले पनि त खै यो महिनावारी भएको बेला बार्नुहुन्न, खै उहाँहरूलाई राम्रै भइरहेको छ, पाप लागेको छैन भन्ने कुरो पनि अलिकति मनन गर्न सकिन्छ।
हाम्रो छिमेकीहरू होइन।
र यो बिस्तारै परिवर्तन हुँदै जान्छ क्या छोरी, एकैचोटि गर्न गाह्रो पो हुन्छ त, किनभने हाम्रो सबै छाप पर्दै आएको छ नि त धेरै पुस्तौ पुस्तौदेखि, त्यो कारणले पनि हो के नानी।
है। हो, त्यही त। अनि हजुरले चाहिँ आफ्नो अब परिवर्तन हुँदैछ भन्नुभयो नि त, अनि आफ्नो तर्फबाट चाहिँ के गर्नुहुन्छ त, के गर्दै हुनुहुन्छ?
हजुर, म पनि अब यो त खासै त्यस्तो साह्रो यो पापै लाग्छ भन्ने कुरोतिर पछि लाग्दिनँ। सरसफाइ भएर यता उति अब मिल्न होइन मिलाएर छुनाउने कुराहरू छुइराखेको छु। त्यस्तै छ छोरी, बिस्तारै हुँदैछ।
जस मेरो मम्मी एकदम परिवर्तनशील हुनुहुन्छ होइन। अब यस्तो अन्धविश्वासहरूलाई चाहिँ खासै मान्नुहुन्न, तर यो चाहिँ अहिले भर्खरको भर्खरै होइन भन्ने बित्तिकै पनि तोडिन्छ भन्ने पनि छैन भन्नुहुन्छ।
हजुर, अब तोडिन्छ भन्न मुस्किल पर्छ।
अब हामी चाहिँ अब हजुरको बाल्यकालको कुरा पनि गरौँ न त होइन, अहिलेसम्म आइसक्नुभयो यो उमेरसम्म आउँदाखेरि होइन, पहिला पहिला आफू महिनावारी हुँदाखेरि कस्तो खालको हुन्थ्यो घरमा होइन, सुरुमा महिनावारी भएको कुरा सम्झिनुहुन्छ?
हजुर, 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 सम्झिन्छु छोरी। म स्कुलबाट आएपछि अब घरमा आएपछि त मैले थाहा पाएँ होइन।
कति वर्षको हुनुहुन्थ्यो, कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
15 पुगेर 16 लागेको थिएँ त्यस्तै।
ए ठ्याक्कै उस्तै उस्तै उमेरमा भएको रहेछ है हामी महिनावारी चाहिँ।
हो, हाम्रो पालामा त अलिक ढिलै पढिन्थ्यो नि त, अनि 8 क्लास पढ्दै थिएँ म है। अनि त्यसपछि अनि आएर आमा थाहा पाएपछि आमालाई भने, आमालाई भन्दाखेरि अनि अब मलाई त डर लाग्यो, अन्त पठाउने चलन थियो नि त हाम्रो पालामा पनि। अनि आमाले बुवालाई सुनाउनु भएछ, बुवाले चाहिँ भन्नुभयो बाहिर पठाउने सल्लाह गर्दै हुनुहुन्थ्यो आमाले। अनि पर्दैन बाहिर जान, त्यो एउटा रुममा राख्दा हुन्छ भनेर बुवाले सल्लाह दिएपछि त अनि म त खुसी भएँ, फुरुङ्गै परेँ। अनि त्यस्तै भइरहेको थियो। मेरो बहिनीलाई पनि बाहिर पठाउनु भएन, घरमै राख्नुभएको थियो। अनि तिम्रो पालामा नि घरमै राखौँ न त, हामीलाई त पठाउनु भएको थिएन त आमा भनेर।
त्यही त, अनि हजुर चाहिँ घरमै बस्नु भएछ है, मलाई त बाहिरै पठाउनु भयो त।
हजुर,
अनि
मलाई त बुवा आमाले पर्दैन जान भनेर त्यस्तो सल्लाह दिनुभयो नि त। यहीँ घरमै बस्ने, सरसफाइ हुने, बिहान चाँडो उठेर नुहाउने, अनि स्कुल 7 दिन भएपछि जानु छोरी भन्नुभयो बुवाले। अनि म त मक्ख परेर अनि त्यस्तै गरेँ। अनि तिम्रो पालामा चाहिँ कस्तो पिर लाग्यो नि त छोरी, अनि अब बाहिर पठाउनु पर्छ भन्नुभयो आमाले। अनि होइन आमा, मलाई र मेरो बहिनीलाई त घरमै राख्नुभएको थियो, पढ्दैन होला हौ एउटा रुममा राख्दा भन्दाखेरि अनि होइन होइन अब पठाउनुपर्छ, हाम्रो यस्तै छ संस्कार, अब तिमीहरू आफ्नो खुसी गर्छौ भने त अब जेसै गर नि भन्न थाल्नुभयो। अनि अब आमा त पहिले त एकदम कडा नियमी हुनुहुन्थ्यो नि त। अनि केही अब भन्न सकिनँ। अनि जानु पऱ्यो नि छोरी तिमीले त्यसरी।
म चाहिँ 5 दिन कि 7 दिन फुपूकोमा बस्नु परेको है इटहरी गएर।
7 दिन पऱ्यो। हजुर,
भनेपछि हाम्रो मामलामा चाहिँ अलिक धेरै सजिलो रहेछ होइन।
सजिलो छ अहिले पनि। अब नातिनीहरूलाई सँगै सुताउने ओर्ने त्यस्तो केही भेदभाव गर्नुहुन्न नि त हजुर आमाले अहिले बुढो जे होस् अहिले बेलासम्म सजिलो छ। हाम्रो पालामा पनि त्यस्तै थियो।
ए
अनि यता अलिक कडा थियो कि हाम्रो घरमा चाहिँ भनौँ न,
त्यही त, यता हाम्रो घरमा चाहिँ अलिक कडा नै हो नि होइन, अलिक गाह्रै भएको थियो नि त म आफूलाई पनि।
घरमा चाहिँ अलिक कडा थियो। हजुर, अहिले त आमा नि अलिक परिवर्तन हुँदै हुनुहुन्छ। काँसे थालमा खाना खान हुँदैन भन्नुहुन्थ्यो पहिले, अहिले दिनुहुन्छ त्यस्तो।
अहिले त सँगै बसेर खाइरहेको हुन्छौँ नि त होइन, छोइरहेको हुन्छौँ
अहिले सँगै भन्दा नि छुइदिन्नौँ छुन त तिमी हिँड्नलाई मिल्छ अहिले त मिल्दैछ।
हामी त सँगै हिँडिरहेको हुन्छ होइन। नातिनीसँग चाहिँ अलिक सहज भएको होला। पहिला सुरुमा चाहिँ त्यो म पहिलोचोटि महिनावारी हुँदाखेरि अनि फुपूकोमा लाँदाखेरि क्या त, अनि बसमा चढेर गएको होइन, अनि बसमा पनि एउटै सिटमा नबस्नु भएको क्या आमा, अर्कै अर्कै सिटमा बस्नु भएको।
हजुर, हो नि, छुइन्छ, छुन हुँदैन भन्ने कुरो थियो नि त नानी।
त्यही त। अनि अहिले त हिँडिरहेको हुन्छ नि त सँगै, मैले स्कुटर कुदाइरहेको हुन्छु, आमा पछाडि बसेर हिँडिराख्नु भएको हुन्छ।
धेरै परिवर्तन। हजुर, अहिले त आमा पनि धेरै परिवर्तन भइसक्नुभयो नातिनीको यो पडकास्ट कार्यक्रम सुनेर।
है अब पडकास्ट सुनेर हो कि अब आफै पनि यसो अब फोन चलाउनुहुन्छ, टिकटक युट्युब हेरिराख्नु भएको हुन्छ होइन, धेरै कुरा आमालाई अहिले त हामीलाई भन्दा धेरै कुरा आमालाई थाहा हुन्छ अनि त्यही त, त्यही त।
परिवर्तन हो, हेर्नुहुन्छ नि त। हो, आमाले थाहा पाइसक्नु भएछ पहिले अब थाहा नभएर पनि हो रहेछ कि नानी, हामी पापकै पछि पापै लाग्छ भनेर पछि लाग्यौँ नि त। तर यसलाई अब बिस्तारै परिवर्तन हुँदै जान्छ। गाउँघर समाज सबै दुर्गम होइन, ठाउँ ठाउँमा अब सबै कुराहरू सुन्दै देख्दै आइरहेका छौँ होइन।
हुनु परिहाल्यो नि होइन।
सबैले परिवर्तन आउँछ बिस्तारै। धेरै राम्रो कार्यक्रम ल्याएको छ क्या नानी तपाईँहरूले।
मम्मी सम्झिनुहुन्छ एकचोटि पहिलोचोटि त्यो के ऋषि पञ्चमी कि के मनाउने बेलामा के भएको थियो भनिदिनु त?
त्यो तिमीलाई हो नि,
झन्डै मेरो ज्यान गएको होइन त ऋषि पञ्चमी मनाउने नाममा।
हो नि। अब त्यो बेलामा अब त्यसरी नुहायो भने, पञ्चमी नुहायो भने पाप नाश हुन्छ। हामीले जानी नजानी छुइछाइ गरेको छ भने पाप काटिन्छ भन्ने हाम्रो चलन छ नि त समाजमा। हो, त्यो भएर अनि तिमीलाई पहिलोचोटि त्यस पर सरेकोलाई चाहिँ लिएर गएको खोलामा नुहाउन, तिमी त उल्टी जम्प खेलेछौ के छोरी, नाक बन्द गरेर यस्तो डुबुल्की मार्दाखेरि त उता झन्नै बगाइसकेछ। अनि यसो बाढी आउँदै थियो।
बाढी आएको थियो नि त खोलामा होइन, त्यो पानी पर्ने मौसम भयो नि त त्यो बेलामा होइन, अनि आफूलाई पौडी खेल्न आउँदैन थियो।
हो हजुर। आउँदैन भरे चाहिँ नानी त डुबी पो सकेछ, भरे त कपालमा समाएर ताने नि पाखामा, म त मरिगएँ डरले।
अनि त्यसपछि त्यहाँदेखि होइन, त्यहाँदेखि हाम्रो घरमा ऋषि पञ्चमी भन्ने चिज चाहिँ मनाएकै छैन होइन, किनभने हाम्रो पाप पखाल्ने नियममा चाहिँ हामी झन्डै ज्यानै गएको थियो नि त, खोलामा लगेर है अनेक गर्न लगाएर होइन।
त्यहाँदेखि त गएको छुइनँ, म पनि गएको छुइनँ। लिएको छैन, मनाएको छैन, गएको छैन। झन्डै ज्यानै गयो नि। हो नि छोरी। हो हो नि।
जे होस् त्यहाँदेखि चाहिँ हामीले ऋषि पञ्चमी भन्ने कुरालाई चाहिँ मान्दैनौँ होइन।
हो नि।
अनि अब यो मेन कुरा त अब सरसफाइको कुरा पनि छ नि त होइन, अनि मेन कुरा त सरसफाइ भएर आफू मजाले बस्ने हो नि त होइन।
हजुर। सरसफाइ हुनु पर्यो। हो।
अनि के मम्मी होइन, अब यो पडकास्ट सुन्छु भन्नुभयो होइन, एकदम राम्रो छ भनेर जहिले प्रोत्साहन गर्नुहुन्छ हजुरले हामीलाई होइन।
हजुर। हो नि।
अब हजुर त पुरा भजन कीर्तनको ठुलो ठुलो ग्रुप पनि छ होइन गाउँमा, अनि उहाँहरू आन्टीहरूले ठुलो मम्मीहरूले पनि सुन्नुहुन्छ हाम्रो पडकास्ट होइन।
छ। सुन्नुहुन्छ। हो।
अनि के भन्नुहुन्छ त ल यस्तो धर्मको विरुद्धमा लागि छोरी भनेर भन्नुभएको छैन? अनि
भनेको छैन। साथीहरूले पनि सबैले खुसी मान्नु भएको छ। उहाँहरूले पनि अब पहिले पहिले त त्यो भजन कीर्तन भएको ठाउँमा जानै हुँदैन, छुइछाइ हुन्छ, व्रत लिएको हुन्छन् साथीहरूले भन्ने कुरो थियो नि त। अहिले त हुन्छ, आउनुहोस्, केही फरक पर्दैन, आएर बस्दामा सुन्दामा छेउमा बस्दैमा केही हुँदैन, पाप लाग्दैन भन्नुहुन्छ नि उहाँहरू पनि।
जे होस् हाम्रो गाउँको ठुलो मम्मी आन्टीहरू पनि उहाँहरूले जे होस् महिनावारीलाई त्यति साह्रो अपहेलना गर्नुहुन्न, विभेद चाहिँ, किनभने विभेद भन्ने कुरा त मम्मी आफैले आफैलाई गरेको होइन त।
गाउँमा नि उहाँहरू पनि परिवर्तनमा आउँदै हुनुहुन्छ। हो हो नि। साथीहरू अब सँगै बस्न ओर्न खान त्यस्तो कुनै बाधा छैन क्या हाम्रा उता साथीहरू पनि पर सरेको बेला छुन हुँदैन भन्ने कुरोमा धेरै परिवर्तन आइराख्नु भएको छ।
अब यो आफ्नै होइन हजुरको आफ्नो सोचाइमा चाहिँ नि यो महिनावारीलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर।
यो हाम्रो शरीरमा मासिक रूपमा आउने जुन यो रक्तस्राव छ नि, यसको बारेमा चाहिँ हजुरको आफ्नो सोच चाहिँ के छ?
यो अब हाम्रो शरीरमा नचाहिने फोहोर रगतहरू चाहिँ बाहिर बगेको हो। यो चाहिँ कुनै पापको कारणबाट बगेको होइन। यो बग्दैमा चाहिँ पाप लाग्छ, यो फोहोरी हो, यो नराम्रो हो भन्ने कुरा चाहिँ यो गलतै रहेछ नानी, अहिले बुझ्दै ल्याउँदाखेरि।
जे होस् मम्मीले पडकास्ट चाहिँ सुन्नु भएको छ, सबै एपिसोड यहाँबाट पनि थाहा हुन्छ होइन। मम्मीले पुरा शब्द शब्दमा के भनिराख्नु भएको छ कि यो पाप होइन होइन, कस्तो चाहिँ महिनावारी के हो त भन्ने कुरा चाहिँ।
हजुर
अनि हाम्रो यो जुन चलन छ नि महिनावारी हुँदाखेरि यसलाई चाहिँ पाप हो भन्नेदेखि लिएर होइन, फोहोर हो भन्नेदेखि लिएर किन भएको होला त?
हजुर।
हाम्रो संस्कार, हाम्रै संस्कारमा चाहिँ किन भएको हो जस्तो लाग्छ हजुरलाई, के होला त?
यो चाहिँ अब पहिलेदेखि नै ऋषिमुनिहरूकै पालादेखि, भगवान्कै पालादेखि चाहिँ अब त्यो पर सरेको बेला छुन हुँदैन, कुकुर्ने हुन्छ, छुयो भने यहाँ हुन्छ त्यहाँ हुन्छ, पापिनी हुन्छ अनि दुःख पाइन्छ यहाँ त्यहाँ, त्यस्तै हरेक कुरा डर देखाउँदै आइरहेछौँ नि त पहिलेदेखि नै, भगवान्को पालादेखि नै। त्यो भयो, त्यसको कारणले पनि हुनसक्छ क्या नानी।
तर डर चाहिँ लाग्दैन जो
हामी देउताको ठाउँमा गयौँ भने अब छुइयो भने पाप लाग्छ होला, केही हुन्छ कि नराम्रो हुन्छ कि, आफ्नो छोराछोरी नाति नातिनालाई आफूलाई केही कष्ट हुन्छ कि, कुल बिग्रिन्छन् कि, देउता बिग्रिन्छन् कि, पितृहरू बिग्रिनुहुन्छ कि, पितृ आत्माहरू भड्किन्छ कि, त्यो छुइयो भने डर हो।
डर चाहिँ लागिरहेको छ जहिले पनि।
डरले चाहिँ गर्दाखेरि हामी त्यस्तो अलिक सबैले गर्नु परिरहेको छ क्या। त्यही हो नानी, मैले बुझेको अनुसार चाहिँ
अब भोलिको दिनमा चाहिँ अब यो डरलाई अगाडि कायमै राख्ने कि अब यो चाहिँ हो नै भनेर अगाडि बढ्ने कि?
अलिअलि गर्दै अगाडि बढ्नुपर्छ बिस्तारै बिस्तारै। हाम्रा छोरा नाति अब यी नातिनाहरू होइन, अब परिवर्तन ल्याउँदैछौ त छोरीहरूले पनि, छोराछोरीले, तिमीहरू जस्तो छोराछोरीहरूले उहाँ धेरै बुद्धिजीवी डक्टरहरूले भयो, हरेक धेरै अघि सरिराख्नु भएको छ नि त। यो कार्यक्रमलाई चाहिँ सफल पारौँ, राम्रो गर्दै लैजाउँ, यो निर्मूल पारौँ, यो कुराहरूलाई चाहिँ अघि बढाऊँ, यो केही होइन भनेर चाहिँ धेरै कार्यक्रम चलाइराख्नु भएको छ नि त अरू अरूले पनि, तिमीहरू जस्तै अरू साथीहरूले, अरू दाजुभाइ दिदीबहिनी सबै लागु परिराखेको म सुन्छु देख्छु कार्यक्रममा पनि नानी। अब मैले बुझेको चाहिँ यस्तै छ है। अब बिस्तारै परिवर्तन हुँदै जान्छ नि त, एकैचोटि आत्तिएर हुँदैन।
हो। अनि हजुरले चाहिँ अरू जो आफन्त हुनुहुन्छ, छरछिमेक हुनुहुन्छ होइन, जसको चाहिँ छोरी महिनावारी हुन्छ नि होइन, अनि अब जसले चाहिँ एकदमै धेरै अन्धविश्वासलाई फलो गर्नुहुन्छ, छोरीलाई चाहिँ अलिकति विभेद गर्नुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ उहाँहरूलाई के सम्झाउने कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न, के भन्नुहुन्छ?
हजुर। हजुर। गर्छु, बाहिर पठाउनु हुँदैन, यस्तो केही होइन। हामी हाम्रो पालामा त यसरी जानु परेन। हाम्रो बुवा आमाले चाहिँ यो केही होइन, नपठाउँ बाहिर, यहीँ सरसफाइ भएर घरमै बस्दा हुन्छ भनेर चाहिँ हामीलाई त्यसरी राखेको थियो भने मैले त अब पठाएँ। अब चाहिँ परिवर्तन गर्दै ल्याउनुपर्छ, हाम्रो नानीहरूले पनि कार्यक्रम बनाइराखेको छ, सुन्नु होला भन्छु, भनिरहेको छु।
है। भनेपछि हामी पडकास्टमा महिनावारी विभेदको विरुद्धमा बोल्छौँ, मम्मीले चाहिँ गाउँघरमा आफैले सम्झाइ बुझाइ गरिआउनु भएको छ नि साथीभाइहरूलाई होइन?
साथीभाइहरूलाई पनि भनिरहेको छ। साथीहरूमा पनि धेरै परिवर्तन आइरहेछ, अब सुत्न बस्न खान खेल्न हुने रहेछ भनेर त्यस्तो धेरै उ चाहिँ गरिराख्नु भएको छैन। यो राम्रो हुँदै जान्छ नानी पछि पछि, अब टाइम चाहिँ लाग्छ होइन, राम्रो हुँदै जान्छ। भेदभाव चाहिँ अब यो साम्य नै हुँदै जान्छ भन्ने आशा छ।
धेरै चाहिँ भेदभावकै मात्र कुरा भयो नि त खास खालि होइन। अब महिनावारीलाई चाहिँ अब अलिकति कुरीति कुसंस्कार होइन।
हजुर हो, परै राख्नुपर्ने त्यो नानी त्यो भएको बेला चाहिँ परै बस्नुपर्ने, परै राख्नुपर्ने, छुन नहुने। पहिले पहिले त खाटमा बस्नु हुँदैन थियो, हरेक थियो नि त नानी। अहिले धेरै परे
अनि त्यही त अब त्यो सबै कुरा चाहिँ प्रायः छुन हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेको थियो नि त होइन।
हुँदैन। हजुर
अनि त्यो हुँदाहुँदै जस्तै अब महिनावारी भएको बेलामा त्यो प्याड कसरी लाउने, त्यसलाई सफा कसरी गर्ने होइन, हो यो कुराहरू चाहिँ हजुरले कसरी सिक्नुभयो?
हो, प्याड लाउने तरिकाहरू चाहिँ अब त्यही, अब हामीले त अलिअलि पढ्यो पनि, स्वास्थ्यमा अलिअलि जानकारी पाइयो, सर मिसहरूले सिकाउनुहुन्थ्यो।
ए मिसहरूले सिकाउनुहुन्थ्यो? ए
अनि त्यसरी नै नानी घरमा
घरमा चाहिँ आमासँग कुरा हुँदैन थियो कसरी लाउने भनेर है?
त्यस्तो त हुँदैन थियो।
सरम हुन्थ्यो?
कपडा दिनुहुन्थ्यो आमाले, कपडा।
ए हो, सरम हुन्थ्यो कि के हुन्थ्यो त अनि
लाजै हुन्थ्यो नि आमाहरूसँग त, सरम हुन्थ्यो।
कुरा गर्नलाई? अनि धोई पखाली गरेर कसरी सुकाउनुहुन्थ्यो?
हो, अनि त्यसरी नै लुकाएर घाम नपारी।
लुकाएर है, घाम नपरिकन। त्यही र त अनि सबै धेरैजनाहरूलाई त्यसरी अब आफ्नो त्यो प्याड घाममा नसुकाउँदाखेरि होइन, त्यो चाहिँ गुम्सिएर बस्यो, त्यहाँनिर सूर्यको किरण नभएर त्यो कीटाणु नमरेर झन् स्वास्थ्यमै हानिकारक भएको छ नि त होइन।
हो, किटाणु परेन। हो हजुर हो नि। अहिले चाहिँ अब त्यो त्यसरी छोपेर सुकाउनु हुँदो रहेछ, देखाएर सुकाउनु पर्ने रहेछ। उतिखेर चाहिँ हामीलाई लाज हुन्थ्यो नि, छोपेर सुकाउँथ्यौँ। अहिले छोपेर सुकाउनु पर्छ, यो देखाउनु हुँदैन भने जस्तो मान्नुहुन्थ्यो नि त गाउँघरमा पनि, लाज हुन्थ्यो।
किन त्यस्तो भन्ने रहेछ, देखाउनु हुँदैन भनेर चाहिँ?
दाजुभाइ दिदी दाजुभाइ बुवाहरूले देख्नुहुन्छ सरम हुन्छ भनेर रहेछ नि।
सरम भन्ने कुरा चाहिँ होइन रहेछ नि त होइन।
होइन रहेछ, सबैलाई थाहा हुने कुरो नै रहेछ, यो हुनुपर्ने नै रहेछ महिनावारी।
अब हजुर एक आमा भएकोले होइन, अब महिनावारी पनि सुक्ने बेला भइसक्यो, महिनावारी कति धेरै अनुभव छ आफ्नो जीवनको होइन, सुन्नु भइरहेको अरू आमाहरू जसले सुनिराख्नु भएको छ, छोरीहरू होइन, के भन्न चाहनुहुन्छ महिनावारीको विषयमा
हजुर हो, हजुर। ए उहाँहरूलाई पनि अब यो भेदभाव चाहिँ अलिक कम गर्दै लानुपर्छ, समाजमा परिवर्तन ल्याउनुपर्छ। यही महिनावारीकै कारणले गर्दा कति नानीहरूको मृत्यु भयो होइन, छाउगोठमा बस्नुपर्ने, अब सर्पले डस्यो बाघभालुले खायो होला, हरेक तिनीहरूले चिसोले मऱ्यो होला, कति उयो सुनिन्छ होइन।
है?
अब त्यस्तो त पर्दैन हाम्रो गाउँघर समाजमा त त्यति साह्रो चाहिँ। र पनि अब यस्ता कुराहरूलाई नै परिवर्तन ल्याउने, सरसफाइमा बस्ने, त्यही भन्न चाहन्छु।
ल एकदम राम्रो कुरा गर्नुभयो मम्मीले होइन। मम्मीसँग यसरी हामी सँगै बसेर महिनावारीको कुरा त पहिलोचोटि गरिरहेको होला है, खासै गफै गरिँदैन थियो नि त।
हो नि छोरी, सुनेको मात्रै हो।
सुन्नुभयो पडकास्टमा, तर हामी दुईजना यसरी चाहिँ गफ गरेकै थिएनौँ नि त होइन।
अनुकूल मिलेकै थिएन आज चाहिँ।
ल आज मम्मीसँग समय मिल्यो, मम्मीले टाइम दिनुभयो हाम्रो पडकास्टको लागि, धेरै धेरै धन्यवाद मम्मीलाई।
अब धन्यवाद छोरी, तिमीलाई पनि यस्तो कुरा राखिदिएको सोधिदिएको उसमा तिमीलाई पनि धेरै धेरै धन्यवाद। अझै राम्रो उन्नति प्रगति गर्दै जानु है, अझै राम्रो कार्यक्रम चलाउँदै लैजाऊ, धेरै फैलियोस्।
आज भने पिरियडका कुरामा आमा छोरीको यो गफगाफ सुन्नुभयो। यसरी नै हामी आमा छोरीहरू घरमा सबैजना होइन, परिवारमा चाहिँ महिनावारीका कुरा यसरी आफ्नो खुलेर गर्न सकिन्छ। यति भन्दै पिरियडका कुराबाट आज भने बिदा हुन्छु। पिरियडका कुरामा तपाईँलाई आफ्नो सल्लाह सुझाव अथवा आफ्नै कुरा पनि राख्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई इमेल गर्नुहोस् periodkakura@gmail.com र साथसाथै हामीलाई सोसियल मिडियामा पनि मेसेज गर्न सक्नुहुन्छ, हामी त्यहाँ पनि कुरा गर्न सक्छौँ। यति भन्दै आजको लागि भने बिदा हुन्छु। नमस्ते।